यहाँको स्थानीय बासिन्दा सँगसँगै व्यावसायिक रूपमा कैलाली उद्योग वाणिज्य सङ्घको महासचिव। अहिले जुन यो धनगढी उपमहानगरपालिकाले कैलाली पुलदेखि लिएर सेतो पुलसम्मको जुन सडकलाई विस्तार गर्ने जुन कार्य योजना अगाडि बढाएको छ, यो सराहनीय छ। यसले के हुन्छ भने विकासका लागि पक्कै पनि एउटा खालको बाटो खुल्नेछ भन्ने कुरा आशा हामीले गरेका छौँ। र सँगसँगै अहिले जुन जहाँ अहिले हामी उभिरहेका छौँ, यो भनेको चौधरी बुटीको र अहिले वर्तमान अवस्थामा एसएनएस क्याफेको एरिया हो र यही एरियाको म बासिन्दा पनि हो। अहिले जुन सञ्जयले आफ्नो जानकारीको लागि मैले तयारी गर्दाखेरि मैले कतिसम्म मेरो जमिन जान्छ र मैले के तयारी गर्नुपर्छ भनेर उसले आफै नै स्वस्फूर्त रूपमा नगरपालिकालाई यहाँ बोलाएर मापन गरिरहेछ, नक्साङ्कन गरिरहेछ। यसको लागि म सञ्जय चौधरीलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै धनगढीका सम्पूर्ण व्यवसायीहरूले र सम्पूर्ण घरधनीहरूले विकासका लागि, आफ्नो ठाउँको विकासका लागि सबैले योगदान दिनुपर्छ भन्ने कुरा मैले महसुस गरेको छु। र सँगसँगै सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि यो विकासमा हामी कोही पनि बाधक बन्नु हुँदैन। सबैले यो विकासलाई सहर्ष स्वीकार गर्नुपर्छ, यसलाई स्वागत गर्नुपर्छ। यो स्वागत के हो, किनभने विगत लामो समयदेखि लिएर धनगढीको बजारको जुन यो अवस्था छ, कैलाली पुलदेखि लिएर सेतो पुलसम्म जुन विकास हुनुपर्ने त्यो विकास नभएको कारणले गर्दा यहाँको व्यवसाय पनि पलायन भएर गएको छ र यहाँ व्यवसाय राम्रोसँग फसाएको स्थिति छैन। त्यसले गर्दाखेरि सबैले अब आगामी यो जेनेरेसन त त्यतिको, आगामी जेनेरेसनको लागि पनि हामीले सोचेर, आफ्ना सन्ततिको लागि सोचेर यो विकासमा हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा मैले चाहेको छु। र सँगसँगै एउटा व्यवसायिक नेतृत्वमा भएको नाताले गर्दाखेरि म अझ के आह्वान गर्न चाहन्छु र नगरपालिकालाई पनि के अनुरोध गर्न चाहन्छु कि व्यवसायहरूलाई पनि व्यवस्थित हुने समय दिएर अहिले जुन उहाँले निकाल्नु भएको छ असोज मसान्तसम्ममा सबैले नक्साङ्कन गरेर सबै आफ्नो आफ्नो तरिकाले आइसक्नुपर्छ भन्ने खालको कुरा छ। असोज कार्तिक यो हाम्रो व्यवसायहरूको सिजन भएको कारणले गर्दाखेरि यो समयमा पनि व्यवसायहरूलाई अलिकति व्यवसाय गर्ने वातावरण पनि दिइदिन हुन हामी अनुरोध गर्छु। र सँगसँगै त्यसपछि व्यवसायहरूले पनि स्वस्फूर्त रूपमा आफ्नो व्यवसायलाई सही ठाउँमा व्यवस्थापन गरेर यसलाई विकासका कार्ययोजना अगाडि बढाउने को लागि के अरे सहयोग गर्न आह्वान गर्दछु। धन्यवाद।